राजनीतिक समसामयिक विषयमा विश्लेषणात्मक, रचनात्मक, खबरदारीमूलक अन्तर्वार्ता गर्नेछौँ। अन्तर्वार्ताको लागि आज हामीसँग अतिथि हुनुहुन्छ, प्रमुख व्यक्ति हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ। मूलभूत रूपमा उहाँको परिचय अभियन्ता हो। उहाँ हुनुहुन्छ राष्ट्र बचाउ अभियानका संयोजक हुनुहुन्छ वीरेन्द्र सेन। सर नमस्कार, सरलाई धेरै धेरै आराम हुनुहुन्छ?
नमस्ते।
कहाँ छ तपाईँको अभियान, कहाँ पुग्यो तपाईँको अभियान? तपाईँको सपना बालेन सरकारले साकार गर्छ कि गर्दैन, आश छ कि छैन? मेरा मूलभूत रूपमा पहिला यी तीन प्रश्नको जवाफ चाहिँ म चाहन्छु।
अब अभियान चलिरहेकै छ, अभियानका तरिकाहरू फरक होलान्।
हजुर
अब मूलभूत रूपमा तपाईँले जुन भन्नुभयो बालेन सरकारको कुरा, होइन, अब बालेनबाट आशाको कुरा,
हजुर हजुर
हामीले लागेको थियो पहिला उहाँ नयाँ हुनुहुन्छ, केही गर्नुहुन्छ, केही गर्नुहोस् भन्ने हाम्रो शुभकामना पनि थियो। तर भर्खर मात्रको अभिव्यक्ति तपाईँले बुझ्नु भएकै छ, थाहा पाउनु भएकै छ।
हजुर हजुर
जुन अभिव्यक्ति उहाँले दिनुभयो संसदबाट, त्यो अत्यन्तै दुःखदायक छ। किन भन्दा त्यसले तपाईँ हाम्रो मन मात्र होइन, मेचीदेखि लिएर महाकालीसम्मका जति पनि सीमा बोर्डरमा बस्ने जनताहरू हुनुहुन्छ, आम नागरिकहरू हुनुहुन्छ, उहाँहरूको छाती पोलेको छ, मन दुखेको छ।
हजुर हजुर
किनभने यसमा धेरै कुराहरू आए, विभिन्न विश्लेषकहरू भनौँ, विभिन्न अभियन्ताहरू भनौँ, आफ्ना तर्कहरू आफ्नो बुझाइ चाहिँ राखिराख्नु भएको छ। तर यद्यपि मलाई के लाग्छ भने मेरो विचारमा सुरुमा ग्रेटर नेपालको नक्सा राखेर काहीँ वर्तमान नेपालको अस्तित्व समाप्त पार्ने त होइन।
कस्तो अपोजिट कुरा गर्नुभयो तपाईँले?
हो, त्यहाँनिर बुझ्नुपर्ने कुरा नै त्यही। अपोजिट भनेको के भने यही कुरा जनतालाई बुझ्न गाह्रो भयो। अब हामीलाई लाग्यो कि हिजोका दिनहरूमा जति पनि कुराहरू उहाँका फेसबुकमा अथवा उहाँका बाहिरी रूपमा जति पनि कुराहरू देखिया थिए, मैले अघि नै भने उहाँ नयाँ युवा हो, भित्र हुटुटी छ, केही गर्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। तर भइसके पछाडि जुन करनी र कथनी भन्छ नि, अनि भनाइ एकातिर र गराइ एकातिर, कुरा ग्रेटर नेपालको, अनि काम गर्दाखेरि वर्तमान नेपालको पनि अस्तित्व समाप्त हुने हो कि भन्ने त्यो किसिमको चाहिँ आभास चाहिँ मलाई भएको छ।
ए, करनी र कथनीमा बालेनको हकमा।
जस्तो संसदबाट भन्नुभयो, एउटा कुरा गरेर अर्को कुरालाई आघात पार्ने काम त गर्नु भएन। उदाहरणको लागि तपाईँ हाम्रो एउटा हकको कुरा गरेर अर्को हक समाप्त पार्ने अथवा चाहिँ त्यसलाई वञ्चित गर्ने कुरा त गर्नु भएन। यता ग्रेटर नेपालको कुरा गरेर अथवा चाहिँ 1816 अथवा को सन्धिको कुरा गरेर अहिले वर्तमान नेपालको अस्तित्व समाप्त पार्ने त होइन। यो अभिव्यक्तिले अथवा नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने किसिमको अभिव्यक्तिले त्यतातिर अर्थ पनि लाग्छ। र अहिले तत्काल भर्खर मात्र बालेनले जुन अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, त्यस पछाडि तपाईँहरू बुझिराख्नु भएको छ, प्राय भनौँ मेचीदेखि लिएर महाकालीसम्मका सीमामा रहने जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, जति पनि त्यहाँ बस्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूका कुराहरू आइरहेका छन्। भर्खर मात्र म तपाईँलाई पनि थाहा होला त्यो कुरा, कञ्चनपुरको बेलौरी निवासी स्थानीयवासी, म नाम भनिहालौँ, हरिचन्द भन्ने एकजना स्थानीयवासीका अनुसार, सीमावर्ती क्षेत्रका अनुसार त्यो एउटा ओडा, बेलौरी भन्ने एउटा ओडामा मात्र 56 बिघा जमिन अतिक्रमण भएको छ
सीमावर्ती क्षेत्रको मान्छे। ए ओके, भारतद्वारा
भारतद्वारा। अब त्यो कसरी त भन्दा कुरा,
बालेनको अभिव्यक्ति पछि भन्नुभएको तपाईँले यो कुरा?
हजुर,
बालेनले अभिव्यक्ति दिएपछि मिचियो भन्नुभयो कि पहिलेदेखि नै मिचिएको थियो भन्नुभयो?
अहिले त्यो थप अतिक्रमित हुँदै गयो,
ए बालेनको अभिव्यक्तिले मोटिभेसन मिल्यो।
थप अतिक्रमित हुँदै गयो। भन्नुको मतलब यहाँनिर अब 59 साल, 2059 साल पछि जब नेपालको र भारतको सीमाङ्कन भयो, त्यो सीमाङ्कन हुँदा मैले भन्न खोजेको र बुझाउन खोजेको कुरा के हो भने त्यो 59 सालसम्म त्योभन्दा पहिला यथावत थियो जग्गा।
हजुर हजुर हजुर
त्यस पछाडि जब नेपाल र भारतको सीमाङ्कन भयो,
हजुर
जति पनि सीमामा बस्ने नेपालीहरू हुनुहुन्छ, नेपाली नागरिकहरू हुनुहुन्छ, जसले हकभोग गरिआउनु भएको, जसले चर्चिनु भएको छ, भोगचलन भनौँ, भोगचलन भएको जग्गा सीमाङ्कन भइसकेपछि
भोग चलन, भोग चलन, हजुर हजुर हजुर।
जति पनि नेपालीहरूले भोगचलन गरेको सीमामा भूमि थियो त्यसलाई भारतको भूमि भनेर, के अरे भारतीयहरूले भोगचलन गरेको भनेर नेपालको भूगोल, नेपालको सिमाना अथवा नेपालको जग्गा त्यो सीमाङ्कनको हिसाबले भारतमा पार्ने काम
ए, सीमाङ्कनमा मिस्टेक गरियो, नियत खराब भयो
भयो। अब यहाँनिर मैले भन्न खोजेको, बुझाउन खोजेको कुरा के हो भने यसमा सरकारको पनि सहमति देखियो, सरकार र कर्मचारी मिलेर तत्कालीन अनि नेपाली सीमामा नेपालको भूगोल, नेपालको जग्गा, नेपालीहरूले भोगचलन गर्दै आएको जग्गालाई भारतमा पार्ने काम भयो सीमाङ्कनबाटै।
तत्कालीन। ओके।
अनि त्यो कसरी थाहा भयो त भन्दा स्थानीयवासीका अनुसार नै सरकार बोल्दैन। जब स्थानीयवासीले यो किन भयो भनेर चाहिँ भन्दाखेरि सरकार निष्क्रिय भइदिन्छ, अनि कर्मचारीलाई भन्दा सरकारको कुरा भनेर भन्छ। मैले भन्न खोजेको सरकार र कर्मचारी नै मिलेर नेपालीले भोगचलन गर्दै आएको जग्गा एउटा बेलौरीको एउटा वडा कार्यालयमा, वडामा मात्रै त्यति कमसे 56 बिघा कमसेकम त्यहाँ अतिक्रमण भयो भन्ने भयो भने अब तपाईँ कल्पना गर्नुहोस्, मेचीदेखि लिएर महाकालीसम्म
सुस्ताको विवाद त बालेन शाहको व्यक्तिपछि चर्चामा आएको छ, जो तपाईँले त नजिकबाट देख्नुभएको घटना हो त्यो।
छँदैछ, यो त्यो छँदैछ। भनेपछि त्यही हिसाबले यदि नेपाल सरकारको मिलेमतोमा, नेपाल सरकार र कर्मचारीको मिलेमतोमा यदि भारतका के अरे सीमा टोलीसँग यदि मिलेर त्यो उतै पार दिएर अहिलेसम्म चुप लागेर बसेको हो भने त कुरो गहिरो छ यसमा। अब त्यति बेला भनौँ
यो अपराध त राष्ट्रघाती अपराध हो, सिधै राष्ट्रघाती अपराध।
हो, मैले भन्न खोजेको यो कुरा अहिलेसम्म खुलेर मैले गरिरहेको जस्तो मलाई लाग्छ, किनभने हामीले अरूलाई अतिक्रमणको लागि आफै निम्ता दिइरहेको जस्तो मैले
ए, निम्ता दिइरहेका छौँ प्रधानमन्त्रीको थ्रुबाट, तर भन्नु खोजे त्यो हो।
यहाँ राजनीति कसरी भयो भने लिपुलेखको नाममा, सीमाको नाममा, भारतीय अतिक्रमणको नाममा, तर पहिला चाहिँ हामीले आफैबाट चाहिँ त्यो कुराहरू बिगार्दै आए जस्तो मैले बुझेँ। त्यसो भए हुनाले अब एउटा 56 बिघा त एउटा चाहिँ कञ्चनपुरको बेलौरीमा मात्रै भएको बुझिन्छ भने मेचीदेखि लिएर महाकालीमा तमाम सीमा अतिक्रमणको कुराहरू तपाईँ सुनिरहनु भएको छ। कतै 59 सालमा अथवा चाहिँ बेला बेलामा भएका सीमाङ्कनमा नेपाल सरकार र भारतको मिलेमतोमा नेपालीहरूलाई नै अन्यलमा पारेर, एउटा दुविधामा पारेर नेपालको भूमि भारतलाई मिच्न दिएको हो कि यता सरकार मिल्ने उता कर्मचारी मिल्ने, जनतालाई फेरि के भारतले सीमा मिच्यो भनेर राजनीति गर्ने, अतिक्रमणका कुराहरू गर्ने अनि लिपुलेखका कुराहरू गर्ने। त्यो भए हुनाले यो कुरा मैले प्राय अहिलेसम्म कतिपय अभियन्ताहरू भनौँ, अब विश्लेषकहरू भनौँ, यो कुरालाई खुलेर गर्न नचाहेको हो कि नगरेको हो कि मैले त्यसरी बुझिरहेको छु।
तपाईँले अभियन्ताहरूले नचाहेको हो कि नगरेको हो कि भन्नुभन्दा पहिला तपाईँ आफै पनि त राष्ट्र बचाउ अभियानको संयोजक हुनुहुन्छ। तपाईँप्रति यो शङ्काको र तपाईँले गरेका प्रश्नले तपाईँलाई घोच्छ कि घोच्दैन?
त्यही त म भन्दैछु,
तपाईँहरूले चाहिँ यता तपाईँको यो अभियानले के बोल्यो के गर्यो मलाई बताउनुहोस् आज।
हामीले सक्ने कुरा तपाईँहरू मार्फत पनि आफ्ना कुराहरू राखिरहेका छौँ, बेला मौकामा सभा सम्मेलनहरू पनि राखेर हामीले गरिरहेका छौँ, तर त्यो राष्ट्रिय स्तरमा नपुग्या हुनसक्छ, सबैले नबुझ्या हुनसक्छ।
मूलभूत रूपमा दबाब पुग्ने गरी तपाईँको अभियानले कहाँनिर सरकारको कानसम्म पुर्याउने, सरकारको चाहिँ मतलब चासोमा अथवा सरकारवाला निकायलाई दबाब पुग्ने गरी दबाबमूलक हिसाबले त गएन नि। न तपाईँहरूले माइतीघरमा आन्दोलन गर्नुभयो, न तपाईँहरूले कहाँबाट आन्दोलन गर्नुभयो, कसरी गर्नुभयो आन्दोलन?
हो, त्यो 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 हाम्रो यो आवाज
तपाईँहरूलाई अभियन्ता भन्दै गर्दा अभियन्ताले के गर्ने हो, तपाईँहरूले कस्तो प्रकारको अभियन्ता तपाईँ भनेर मैले प्रश्न गर्न मिल्छ कि मिल्दैन?
हो, त्यो मिल्छ मिल्छ, तपाईँले भन्न खोजेको ठिकै हो है। र के हो भने हामीले जति गरिरहेका छौँ त्यो पर्याप्त छैन, भएको छैन। सायद भएको भए राष्ट्रिय रूपमा यसको व्यापकता अलिक बढेर जान्थ्यो होला। त्यसो हुँदा मैले यहाँलाई निवेदन गर्न खोजेको, पहिला त नेपाल सरकार र कर्मचारी मिलेर जुन त्यो बेला अथवा 59 सालमा सीमाङ्कन भयो, त्यो कुरा त्यो बेलामा को सरकारमा थियो, कुन कुन दलहरू यसमा सहभागी थिए, कसरी यो चाहिँ नेपालको भूमि उता गरियो अथवा चाहिँ भारततर्फ गयो, त्यो कुराको खोजबिन हुनुपर्छ, त्यो छलफलको विषय हुनुपर्छ, त्यो बहसको विषय हुनुपर्छ, त्यसको सत्य तथ्य के हो खोजनीति गर्नुपर्छ। त्यसको आधारमा थप फेरि अब जस्तै अतिक्रमण कुरा अहिले चाहिँ बढ्दै गएको छ। मैले बालेनकै कुरा गरेँ, जस्तै कुनै पनि देशको प्रधानमन्त्रीले
रोस्टमबाट
रोस्टमबाट बोलेको कुरा यदि अन्तर्राष्ट्रिय कानुनको कुरा अथवा नियमको कुरा गर्ने हो भने अब तपाईँलाई भनौँ यो एस्टोपेलको सिद्धान्त अनुसार भन्छ। त्यो एस्टोपेल भनेको त्यो कस्तो भने कुनै पनि देशको प्रधानमन्त्रीले रोस्टमबाट आज बोलिसकेपछि उसको कुरा भ्यालिड हुन्छ,
स्टोपेल भनेको के सिद्धान्त हो यो? प्रमाणै हुन्छ।
वैध हुन्छ त्यो कानुन अनुसार भन्ने हो भने पनि उहाँले अथवा मैले मेरो टङ स्लिप भयो अथवा म अथवा कतिपयले चाहिँ त्यसलाई चाहिँ सच्याउनुको लागि अथवा चाहिँ कुनै एरर भयो भनेर, कुनै मिस्टेक भयो भनेर सुख चाहिँ पाउँदैन। त्यसो हुँदा देशको प्रधानमन्त्री त्यसरी बोल्नु हुँदैन थियो भन्ने चाहिँ एउटा कुरा हो। एउटा अर्को कुरा के भने अब राष्ट्रवादी कुरा फेसबुकमा मात्र गरेर त भएन, राजाको कुरा फेसबुकमा गरेर मात्रै त भएन। मैले अघि नै भने करनी र कथनी मिलेन भने त्यहाँनिर शङ्का हुन्छ।
तपाईँहरूको मिलिरहेको छैन नि वीरेन्द्र सर, तपाईँहरूको मिल्या छ?
जस्तै जस्तै
करनी तपाईँहरूले के गर्नुभएको छ, कथनी के भन्नुभएको छ, यसको मतलब माग्नु भएको छ त राजा। तपाईँ त खुलियाम राजनीतिक विचारमा तपाईँको स्पष्ट धारणा के छ भने तपाईँ राज संस्था चाहनुहुन्छ, तपाईँ राजावादी हो, तपाईँको विचारको म सम्मान गर्छु। लोकतन्त्रको सुन्दर पक्ष यही हो कि विविध विचारको सम्मान हुन्छ। तपाईँहरूले कथनीमा चाहिँ भन्नुभयो, करणीमा चाहिँ विभक्त किन हुनुहुन्छ राज संस्थावादीहरू?
यो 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 दुःखको कुरा हो।
यो कुरा त गम्भीर छ नि।
म यहाँलाई निवेदन गरौँ, भारत सरकारले भन्नुभयो जस्तै विभाजनको कुरा हामीलाई कसैको केही चाहिएको छैन। हामी हाम्रो देश हामीले नै चलाउँछौँ, सुख दुःख आफ्नो ठाउँमा होला, जसरी हुन्छ हामी त्यसरी चलाउँछौँ, तर देश विभाजित हुनु भएन। यो कुरा कतिको बुझ्नु भएको छ, सुन्नु भएको छ? भन्नुको मतलब राज संस्था राजा भन्ने कुरा मैले भने सायद योभन्दा पहिलाका तपाईँहरूको भेटघाटमा अथवा अन्तर्वार्तामा पनि यो सायद भनेको छु। अहिले व्यवहारिक रूपमा नै यो स्थितिले गर्दा राजा स्थापित गर्नुपर्छ,
अझ बढी खाँचो भएको हो यो स्थितिमा।
अझ बढी खाँचो भएको हो। किन भन्दा मैले अघि नै भने यो स्थितिमा जसरी नयाँ टिम आयो, रासोपाको नाममा भनौँ, बालेनको नाममा बालेन भनौँ अथवा चाहिँ रविजीहरू भनौँ आफ्नो ठाउँमा अब केही गर्नुहुन्छ भन्ने, र त्यो जति पनि निराशाको भोट थियो, दलहरूले गरेका जति पनि गल्ती गरेका थिए, अब यिनीहरूबाट पार लाग्दैन भनेर नयाँ शक्ति खोजे र जनताले भोट पनि हाले। त्यसलाई हामीले अन्यथा लिएनौँ र यसलाई ठिक छ हेर्नुपर्छ। कतिपय साथीहरूले ए यिनले कहाँ गर्छन्, के गर्छन्, कसो गर्छन् भन्ने भन्दा पनि हेर्नुपर्छ उनीहरूले कस्तो गर्छन्।
तपाईँ चाहिँ वेट एन्ड सीको स्थितिमा हुनुहुन्थ्यो, तर अब वेट गर्ने समय रहेन।
अब रह्यो, अब चाहिँ रह्यो
त्यसो धैर्यताको सीमा अथवा नागिसक्यो, बाँध फुटिसक्यो।
न, आशा गर्ने कुनै आधार नै, आशा गर्ने कुनै आधार नै भएन। किनभने मैले अघि नै भने त्यो आशा अभिव्यक्ति यही कारण, अब एउटा यो कारण पनि हो।
त्यो प्रधानमन्त्रीको अभिव्यक्ति मेन कारण।
अर्को चाहिँ रविजीले जस्तै अब भारत भ्रमण या स्वागतका कुराहरू दुनियाँ भइरहेको छ, तपाईँ देखिरहनु भएको छ, बुझिरहनु भएको छ। अब स्वागत कसरी भइरहेको छ, कुन तरिका, कति यो लेन्डुपलाई पनि तपाईँ लेन्डुपका कुराहरू दुनियाँ अभियन्ता अथवा चाहिँ नेताजीहरूबाट सुनिराख्नु भएको छ। सिक्किम होइन कसरी विलय भयो होइन, कसरी चाहिँ लेन्डुपलाई चाहिँ भारतले स्वागत गरेको थियो, त्यो समयमा कसरी सत्कार गरेको थियो, अनि अन्तत गएर सिक्किमको हालत के भयो?
ए तपाईँले चाहिँ तपाईँले त फरक कुरा गर्नुभयो आज। लेन्डुप दोर्जेलाई कसरी भारतले फकाएको थियो, कुन सम्मान दिएको थियो तत्कालीन समयमा, र कसरी सिक्किमलाई भारतमा विलय गरायो, त्यसरी नै सभापतिलाई, उहाँको त प्रमुख रूपमा उहाँ प्रधानमन्त्री होइन, परराष्ट्र मन्त्री पनि होइन, गृहमन्त्री पनि होइन, एउटा पार्टीको सभापतिलाई त्यो किसिमको राजकीय सम्मान, पुष्पवृष्टि, यसमा पनि खोट त्यसो भयो होइन, शङ्का।
कतै कतै त्यो बाटोमा त लाग्नु भएन भन्ने कुरा यसले प्रशस्त शङ्का गर्ने ठाउँ
ए म त फकाई फकाई देश निल्ने त्यो दाउ त होइन कतै भारतको।
हो। त्यो इतिहासले प्रमाणित गर्छ।
तपाईँले त्यो कुरा गर्दै हुनुहुन्छ
किनभने इतिहासमा अब हामी अलि पुरानो कुरा गर्ने हो भने 1816 कसरी भयो, त्यति बेला भीमसेन थापा प्रधानमन्त्री हो। अब त्यहाँ कसरी भयो, अब धेरै पुरानो कुरा, तर हामीले चाहिँ पढेको कुरा, बुझेको कुरा, अब चाहिँ अब तथ्यगत कुराहरू, कतिपय कुराहरू विभिन्न चाहिँ विश्लेषकहरू, अभियन्ताहरू अथवा भनौँ अब लेखहरू हेरेर बुझेर हामीले त्यो पाउँछौँ।
हो।
आज चाहिँ के भइरहेछ भने उग्र राष्ट्रवाद भनौँ यसलाई। मैले अघि नै भने कतै 1816को सन्धिको कुरा गरेर, कतै 1950को सन्धिको कुरा गरेर वर्तमान नेपाललाई मैले अघि भने जस्तै अब 2059 सालमा नेपाल सरकार र नेपालको कर्मचारी मिलेर भारतसँग मिलेर नेपालको भूमि भारततर्फ पारिदिने अनि बाहिर आएर जनतालाई चाहिँ गुमराहमा राखेर दुविधामा पारेर राजनीति गरेर एकले अर्कालाई लडाउन खोजेको हो कि लडाइराखेको हो कि, त्यसको आधारमा फेरि यो स्थितिलाई दशौं वर्षसम्म लम्बाउन खोजेको हो कि भनेर चाहिँ मैले त्यसरी चाहिँ तपाईँलाई चाहिँ निवेदन गर्न खोजेको हो। त्यसो हुँदा भोलिको स्थिति अब कसरी जाने हो, यो कुराले गर्दाखेरि
तपाईँले घुमाउरो पारामा के भन्नुभयो भने, तपाईँको भनाइको आशय के बुझेँ मैले भने, पुराना सन्धि सम्झौताका कुरा गरेर उग्र राष्ट्रवाद अँगालेर नेताले र जनताले चाहिँ देशलाई सिद्ध्याउने काममा लाग्नु हुँदैन भन्नु पनि त गलत होला नि त। किन सन्धि सम्झौतालाई हामीले अन्तर्राष्ट्रिय अदालतमा अथवा भनौँ न तीन देशहरू तत्कालीन ब्रिटिस, भारत र नेपाल बीच त्रिपक्षीय चाहिँ वार्तापछि सेटल डाउन गर्ने कुरामा हाम्रो अझ अरू भूमि पनि आउने हो कि भन्ने आशामा त हामी बस्नु पर्यो।
गलत भन्दा पनि
दशी प्रमाणलाई मान्दै नमान्ने, सन्धिलाई मान्दै नमान्ने, हामीले त्यसलाई चाहिँ रिफरेन्सको रूपमा नलिने हो भन्ने कुरालाई तपाईँले जोड दिन खोज्नु पनि भर्खर मात्र त्यो गलत भएन।
मैले अघि
उग्रवादको नाममा के उग्रवाद गर्नु हुँदैन भन्दैमा हामीले सन्धि सम्झौता बिर्सिदिने, इतिहासलाई हामीले लत्ताउने,
सही कुरा गर्नुभयो। त्यो कुरा के हो भने मैले अघि नै भने नि, हामीले हिजोको पुरानो कुरा मैले अघि नै भने 1816 अथवा 1950 को कुरा गरेर वर्तमान नेपाललाई चाहिँ
धरापमा
धरापमा पारेर जानुभयो। अब जस्तो कि अभिव्यक्ति दिनुभयो, मैले अघि नै
त्यसो कुरा पनि त गर्नु पर्यो नि।
भने अब म करणी र कथनी कुरा त्यो मानेमा मैले भन्न खोजेको। उहाँले भन्नुभयो हिजो ग्रेटर नेपालको नक्सा राख्नुभयो, अहिले चाहिँ के गर्नुभयो, नेपालले पनि भारतको सीमा मिचिरहेको छ भनिसकेपछि त उहाँको आशय कता हो? त्यसले उहाँको अभिव्यक्ति कारणले गर्दा अहिले थप अतिक्रमणहरू मेचीदेखि लिएर महाकालीसम्म तराई जिल्लाहरूमा सीमाहरूमा प्राय नेपालीहरू धरधर्ती रहिरहनु भएको छ, बिलौना गरिराख्नु भएको छ।
हजुर,
यो कति पीडाको कुरा छ, कति दुःखदायक कुरा छ, तपाईँ हाम्रोसम्म छाती पोलेको छ। त्यो भए हुनाले 1950 को सन्धि हामीले गर्नु हुँदैन भन्न खोजे होइन, त्यो हाम्रो यथार्थ हो। अनि के अरे हिजो 1816 को सन्धि मैले अघि नै भने भीमसेन थापा प्रधानमन्त्री हुँदा भएको कुरा यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। त्यो 1816को सन्धि हुँदा, सुगौली सन्धि हुँदा कति नेपाल कसरी खुम्चियो त्यो इतिहासले हो। त्यो इतिहास 1816देखि नै यी कुराहरू हुँदै आएको हुँदा महाकाली सन्धिसम्म आइपुग्दा, हिजो कोशी सम्झौता कुरा गर्दा, हिजो गण्डक सम्झौता कुरा गर्दा यी कुराहरू हुँदै आएका छन्। र अहिले थप आएर मैले 59 सालमा नेपालका कर्मचारी र सरकार मिलेर भारतसँग मिलेर नेपालले भोगचलन गर्दै आएको जग्गालाई भारतले भोगचलन गर्दै आएको भनेर भारततर्फ सीमाङ्कन गरिदिइसकेपछि नेपाल सरकार नबोल्नु, कर्मचारी नबोल्नु, जवाबदेही नहुनु र सीमाका नेपालीहरूलाई समस्या पर्दा त्यहाँ गएर सरकारको उपस्थिति नहुनु भनेपछि यसको अर्थ के लाग्छ? तपाईँले कसरी बुझ्नुहुन्छ?
ए भनेपछि सरासर राष्ट्रघाती कदम त चल्दै छैन, नेताबाट नेता सिद्ध्याउने देश दुख्ने काम त हुँदै छैन कतै भनेर तपाईँले घोर चिन्ता गर्नुभयो।
दुख्ने काम भन्दा
तपाईँलाई दुख्यो, एकछिन तपाईँलाई दुख्यो, तर प्रधानमन्त्रीले रोस्टममा उभिएर त्यो बोलिसकेपछि, हामीले मिचेका छौँ भनिसकेपछि उहाँ त माफ माग्नु भएन, सच्याउनु भएन आफ्नो बोलीलाई।
दुखिरहेको त्यो मैले भनिहालेँ नि एउटा त्यो
उहाँलाई दुखी रहेछ त्यसो भए, तपाईँलाई दुख्दा बालेन शाहलाई दुखेन त्यसो भए के बुझ्ने यसलाई?
उहाँलाई मतलब अब त्यो मैले भने नि, अब कतिपय उहाँका सहयोगीहरू भनौँ, सपोर्टरहरू भनौँ, टङ स्लिपको नाममा अथवा चाहिँ एरर, कुनै एररको नाममा उहाँबाट भएको अथवा क्रस बोर्डर अक्युपेसन भन्छ कसैले, क्रस बोर्डर अक्युपेसन हो कि स्टेट स्पोन्सर टेरिटोरी हो, टेरिटोरियल हो, अथवा त्यो भनेको अब राज्यले नियमित रूपमा चाहिँ अतिक्रमण गर्दै आएको हो कि सामान्य क्रस बोर्डर भनेको सीमा नदी वरपर भएको। अब यस्ता यस्ता कन्फ्युज कुराहरू गरेर जनतालाई अल्मलाएर, अब देशलाई अल्मलाएर कन्फ्युजमा राखेर यसलाई भनौँ यो डिप्लोमेसी कुटनीतिका कुराहरू गर्नुहुन्छ नि, त्यो भनेको त्यो प्याराडक्सिकल भनौँ के, प्याराडक्सिकल डिप्लोमेसी। हामीलाई त्यो प्याराडक्सिकल डिप्लोमेसी चाहिए होइन। यदि राजा महेन्द्रलाई सम्झिने हो भने पेट्रियोटिक डिप्लोमेसी खोजेको हो, यो कुरो त बुझ्नुभयो। देशभक्त, देश कसरी बन्छ, जनतालाई कसरी राहत हुन्छ, जनताले कसरी सुख पाउँछन्, कसरी देशको उन्नति र प्रगति हुन्छ, त्यो खालको कुटनीति खोज्या हो। कतै ग्यासलाइट डिप्लोमेसीको नाममा, कतै प्याराडक्सिकल डिप्लोमेसीको नाममा, कतै के अरे एउटा ट्रिक भनौँ न, एउटा ट्रिकी डिप्लोमेसी भनौँ न, एउटा यो छलकपटपूर्ण एउटा डिप्लोमेसीका नाममा जनतालाई गुमराहमा राखेर, देशलाई गुमराहमा राखेर आफ्नो स्वार्थ सिद्धि गर्ने अथवा बाह्य शक्तिको स्वार्थ सिद्धि गर्ने काममा अहिलेसम्म इतिहासका कालखण्डदेखि अहिलेसम्म आउँदा पनि त्यस्तो बुझेको हुनाले मलाई चाहिँ अहिले आएर चाहिँ त्यो कुरामा अलिक बढी नै
पोल्यो, मन दुख्यो।
पोल्यो, त्यो भए म पोलेको त्यो भए हुनाले नै तपाईँ हामी यहाँ छौँ।
मूलभूत रूपमा तपाईँको भनाइको आशय चाहिँ बालेनबाट, रविबाट, रासपाबाट यो देश पार लाग्दैन भन्ने हो।
ढुक्क
मैले भनेको दिएको स्टेटमेन्ट ठिक हो? लाग्दैन आश, छैन आश, पार लाग्दैन।
छैन सर। अब
तर तपाईँलाई मनपर्ने, तपाईँले निकै रुचाउने, तपाईँको आदर्श व्यक्ति पूर्व राजा स्वर्गीय राजा महेन्द्र वीर विक्रम शाहदेवको झल्को दिने बालेन शाहको त्यो पोसाक, त्यो किसिमको उहाँको प्रस्तुति, आखिरमा तपाईँले जो राजाको उदाहरण दिनुहुन्छ नि पटक पटक, त्यही राजाकै झलक देखिन्छ भन्छन् नि बालेनमा त।
यो कस्तो रहेछ भने एउटा यो माइन्ड गेम भन्छ नि, यो माइन्ड गेम भनेको कस्तो भने यो राजनीति गर्नेहरूले आफ्नो स्वार्थ सिद्धि गर्नको लागि कहिले महेन्द्रको चाहिँ के अरे एउटा नक्कल गरिदिने, कहिले ज्ञानेन्द्र सरकारको नक्कल गरिदिने, अथवा कहिले चाहिँ के अरे कुनै राजाको नक्कल गरिदिने।
के हो यो?
अनि त्यो स्टाइलमा छ भने एउटा जनता जति पनि कतिपय देशभक्त आम नागरिक हुनुहुन्छ, देश राजाप्रति आस्था राख्ने अनि राज संस्थाप्रति विश्वास गर्ने जति पनि आम नागरिकहरू हुनुहुन्छ, उहाँहरूको त्यो मनोविज्ञानलाई पनि चेक गर्नको लागि, गुमराहमा पार्नको लागि र आफू शक्तिशाली बन्नको लागि, आफ्नो राजनीति अगाडि बढाउनको लागि अहिलेसम्म धेरै व्यक्तिहरू त्यसरी प्रयोग गरे, व्यक्तिहरूले त्यसरी प्रयोग गर्दै आएको जस्तो मलाई लागेको छ।
ए भनेपछि बालेन शाहले पोसाक महेन्द्रको जस्तो लगाएर झल्को दिएर जनताको चाहिँ दिमाग भुटिदिए, डाइभर्ट गरिदिए।
एक दुईवटा कुरा गरेर हो खोज्या हो कि भुट्न खोज्या हो कि होइन?
कि तपाईँहरू पनि अल्मलिनु भयो नि त। ए
म चाहिँ होइन, म चाहिँ भित्रैदेखि त्यसरी अल्मलिएको होइन, मलाई शङ्का चाहिँ पहिलेदेखि थियो।
बालेन शाहले यसरी सीमाको बारेमा नबोल्दै गर्दा तपाईँलाई त आश थियो नि।
एउटा आसभन्दा पनि केही समय सरकारमा आइसकेपछि, पिएम भइसकेपछि उहाँले गर्नुहुन्छ भन्ने, गर्नुपर्छ, गर्नुहुन्छ भन्दा पनि गर्नुपर्छ। देशले धेरै दुःख पायो, जनताले धेरै दुःख पाए, नयाँ युवा आउनु भएको छ, उहाँले गर्ने कामहरू जनताकै पक्षमा होस्, देशको पक्षमै होस् र सकभर मनैदेखि हामीले पनि उहाँको सपोर्ट गर्न पाऊँ, उहाँको पनि प्रशंसा गर्न पाऊँ भन्ने चाहिँ मलाई लागेको थियो है। मैले जुन कुरा मनमा लागेको थियो त्यो कुरा मैले यहाँलाई भने, त्यो मलाई चाहिँ लागेको थियो। तर अहिलेका गतिविधिहरू हेर्दा मलाई चाहिँ त्यस्तो लाग्यो।
त्यसो भए यो देशको व्यक्तिद्वारा पार लाग्छ, सुरक्षित रहन्छ, समृद्ध बन्छ? मूलभूत मेरो टक्कै प्रश्नको टक्कै उत्तर तपाईँले दिनु पर्दाखेरि चाहिँ।
मलाई लागेको त तपाईँलाई कस्तो लाग्छ, मान्छेको आफ्नो बुझाइ हो होइन, तर अहिलेसम्म भए गरेका गतिविधिहरू हेर्दा एउटा सार तत्त्ववाद भन्छ नि, यो एसेन्सियलिजम के, अब त्यो भने के भने गुरु गोरखनाथ सम्झनै पर्छ,
ए ओके,
पृथ्वीनारायण शाह जसलाई भनौँ न माओले पनि हिजो नेता मानेको थियो। फिलोसफी भने पृथ्वीनारायण शाह आफैमा दर्शन फिलोसफी हो।
सिङ्गो
त्यो कुरा सम्झेर त्यो लाइनमा त्यो आधारमा जति समय चाहिँ राजाबाट चाहिँ अथवा यो देशमा शासन भयो अथवा राजा गद्दीमा हुँदा जति पनि गतिविधिहरू देखा परे देश र जनताको लागि, जति पनि कामहरू भए, त्यो सबै व्याख्या अहिले गरी साध्य पनि नहोला। ती कुराहरू सबैलाई हेर्दाखेरि जस्तै अब ज्ञानेन्द्र सरकारले देश र जनताकै खुसीको लागि भनौँ 300 वर्षको इतिहासलाई पनि भनिबक्से, त्याग गरिबक्से, तपाईँहरू बुझिराख्नु भएको छ, यो हामीले सफाइ दिने कुरा होइन। त्यसो भए हाल आएर अहिलेसम्म भए गरेका गतिविधिहरूलाई हेर्दा 7 सालपछि 17 सालपछि बहुदल, मैले भन्न खोजेको अझ बहुदल भन्दा बित्तिकै जब यो मैले भने डाइरेक्ट डेमोक्रेसी पनि भन्छ अथवा पञ्चायत भन्दा पनि एउटा महेन्द्र मोडलको डेमोक्रेसीलाई जब 46 सालमा अन्त्य गर्ने काम भयो, त्यहीँनिर हाम्रो आफ्नो खुट्टामा आफै बञ्चरो आयो।
यी पञ्चायतको अन्त्य नै खुट्टामाथिको बन्चरो थियो।
तपाईँलाई त्यसमा निरङ्कुश नै मनपर्ने, यो त पाश्चात्यवादी भएन, प्रगति नचाहने भएन र यो त
यसलाई यसरी बुझौँ, यसलाई यसरी बुझौँ। अब त्यही त म भन्दैछु, हो त्यो बुझाइमा समस्या भयो। जस्तो कि कुनै पनि सही कुरालाई एउटा गोएबल्स प्रिन्सिपल भन्छ नि, कुनै पनि कुरालाई अर्थात् कुनै पनि कुरालाई झुट कुरालाई पनि सयौँ पटक त्यसलाई दोहोऱ्याएको दोहोऱ्याइ भनेको भने गऱ्यो भने त्यो जनतामा गएर झुट पनि सत्य साबित हुने अरे।
सत्य हुन्छ। ए त्यो सिद्धान्त तपाईँले यो कुन सिद्धान्त यो भनेको?
त्यस्तो किसिमको सिद्धान्त। अथवा मैले भन्न खोजेको हिजो मैले अघि नै भने महेन्द्र मोडलको प्रजातन्त्र जुन देश र जनताको लागि उपयुक्त थियो, सही कुरा थियो, अथवा त्यति बेलाको शासन प्रशासन भनौँ जनता अथवा चाहिँ नेता जो जो हुनुहुन्थ्यो उहाँले ठिकसँग जनतामा बुझाउन नसक्दा अथवा उहाँले बुझ्न नचाहँदा अथवा यावत कुराहरू त्यसलाई त्यो बिग्रिनुका विविध कारणहरू हुन सक्छन्, तर त्यसलाई सही ढङ्गले चाहिँ जनतामा स्थापित गर्न नसक्दा, त्यसलाई जनतामा पिरामिड भन्छ नि, पिरामिड स्टाइलमा त्यसलाई स्थापित गर्न नसक्दा झन् पनि झन् देश चाहिँ कमजोर बन्दै गयो।
हजुर हजुर।
त्यसको परिणाम 46 सालबाट सुरु भयो। मैले अघि नै भने 59 साल 46 सालदेखि यी कुराहरू चाहिँ अन्धधुन्द देशप्रति चाहिँ गद्दारी गर्ने काम क्रम बढ्दै गयो। अन्ततगत सीमायन गर्ने क्रममा पनि त्यो स्थानीय वासीकै भनाइअनुसार भन्ने हो भने पनि 59 सालसम्म योभन्दा के अरे सीमाङ्कन ठिकै थियो। 59 सालपछि यस्तो सीमा भयो। हामीले सरकारलाई निवेदन गर्यौँ, कर्मचारीलाई निवेदन गर्यौँ, नेपालको भूभाग यसरी मिचियो गर्दाखेरि उसले वास्ता गरेन। भनेपछि यो समयमा यो दौडानमा 46 सालपछि जति पनि गतिविधिहरू भए देशलाई राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रको अस्तित्वमाथि नै खेलवाड गर्ने काम र समाप्त पार्ने काम हुँदै आएको थियो। अहिले एकदमै जटिल रूपमा असह्य रूपमा चाहिँ स्थापित हुँदै गएको हुँदा यो कारण हुनाले अघि नै हजुरले भन्नुभयो जस्तै यो कारणले गर्दा यी विविध कारणहरूले गर्दा सबैलाई तुलनात्मक हिसाबले हेर्दा बहुदल 46 सालपछिको अवस्था, त्यसपछि 52 सालपछि अब जुन अब माओवादीका गतिविधिहरू तपाईँ बुझिहाल्नुभयो के भयो कस्तो भयो, देशले कति दुःख पायो, जनताले कति दुःख पाएर पायो के, त्यसको जनताले पायो के, देशले के पायो, यी परिणामहरूलाई हेर्दा राजाको स्थापना अहिले आम नेपाली मनहरू जति पनि देश विदेशमा करोडौँ नेपालीहरू हुनुहुन्छ, हुनसक्छ उहाँले उकाल्न सक्नु भएको छैन होला, भन्न सक्नु भएको छैन होला, कसैले मौन समर्थन गर्नुभयो होला, कोही सडकमा आउन सक्नु भएको छैन होला, तर मलाई लाग्छ कि उहाँहरूको चाहना पनि राजा स्थापित भयो भने सायद पार लाग्थ्यो कि, देश एउटा नयाँ तरिकाले अगाडि बढ्न सक्थ्यो कि, देशको भविष्य राम्रो हुन्थ्यो कि, जनताको भविष्य राम्रो हुन्थ्यो कि भन्ने आशा चाहिँ मैले त्यसरी चाहिँ पाएको छु।
तर छोटो प्रश्न, 100 प्रश्नको जवाफ 4 मिनट आयो होइन। मूलभूत रूपमा यो देश बचाउन र बनाउन सक्ने व्यक्ति को छ यो देशमा? एउटा व्यक्तिको नाम लिनुहोस् त, भूमिका नबादिकन।
अब केही गर्नको लागि त राजाको
केवल
स्थापना किन
पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहद्वारा, पूर्व फेरि नभन्नु भन्छन् होइन, अब राजा भनौँ न, राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव एउटा मात्रै व्यक्तिद्वारा यो देश बच्ने र बन्ने सम्भावना छ। त्यसो भए अरूद्वारा छैन।
यस्तो हो? यो व्यक्ति सम्भावना देखियो त, मैले अघि नै भने नि बालेन र रवि जस्ताहरूले पनि राम्रो गरून् भन्ने चाहना त मेरै हो त, अनि थियो त।
थियो
हिजो भर्खर हामी भर्खर अब 11-12 पढ्दादेखि अब दुनियाँ क्रान्तिका कुराहरू, कथा व्यथाहरू होइन, मार्क्सदेखि लिएर दुनियाँ चाहिँ वर्ल्डमा भएका चाहिँ लिडरहरूको कुरा कथा व्यथा कथा हामीले गाउँ गाउँमा चाहिँ सुना होइन र, जनताले भोट हाले होइन र, पछि लाएको होइन र, हेरियो नि होइन र। मैले एक्सपेरिमेन्ट भन्ने त्यही हो, प्र्याग्मेटिजम भन्ने पनि त्यही हो। प्रयोगको आधारमा अहिलेसम्म भए गरेका व्यवस्थाहरूमध्ये कुन चाहिँ उत्तम थियो, कुन चाहिँ व्यवस्थामा त जनतालाई राहत थियो, जनतामा देशमा शान्ति थियो, राष्ट्रिय स्वाधीनता बलियो थियो, राष्ट्रिय सम्प्रभुता बलियो थियो, हामीले त्यसको आधारमा हामीले यो आधारमा राजा ठिक र राजा स्थापना हुन्छ भन्न खोजेको हो।
धेरै कुराको विचार विमर्श अध्ययन अनुसन्धान गरियो। नेपाली जनताको हकमा, नेपालको भू राजनीतिक स्थितिको हकमा चाहिँ राजै चाहिने भयो नि त, अरूबाट पार लाग्ने भएन। किनकि राजाले कमसेकम देश त बेच्दैन भन्ने भयो होइन।
समयले त्यही प्रमाणित गर्यो, मैले भनिहालेँ नि। अब यो अवस्थामा त यो जुन चेन्ज भयो, अहिलेसम्म दलहरूले जति गद्दारी गरे, जति राष्ट्रघाती सन्धिहरू गरे, जति सीमामा अतिक्रमण निम्ताए होइन, अनि त्यसलाई हेर्दा त्यसको तुलनामा अब आशा है, अब राजा स्थापित भइसकेपछि एउटा सिस्टम अथवा तरिका देशको शासन प्रशासनमा स्वभावले सुधार हुन्छ, निष्पक्ष हुन्छ, एउटा चाहिँ सन्तुलन कायम हुन्छ, त्यसरी नै देश अगाडि बढ्न सक्छ भन्ने हामीलाई लागेको।
अब तपाईँ त प्योर राजावादी हुनुहुन्छ, यसलाई अर्को भाषामा भन्नुपर्दा तपाईँको विचारमा, तपाईँले बोक्ने राजनीतिक विचारमा राज संस्था नै हो, त्यो त क्लियर नै छ। राजा ज्ञानेन्द्र वीरविक्रम शाहलाई नछानिकन अरूलाई छान्नु पर्यो भने तपाईँलाई साँच्चीकै यो लोकतन्त्र, यो गणतन्त्रको चाहिँ असल नेता चाहिँ को लाग्छ? एउटा व्यक्तिको नाम भन्नुहोस् त।
अब नेता भन्ने कुरा त खै अहिले त मेरो मनमै आएन के।
त्यस्तो पनि भएर त्यस्तो नि हुन्छ।
अब किनभने हामीले अहिलेसम्म हामी बच्चा बेलादेखि अहिलेसम्म जुन भोग्दै आयौँ, देख्दै आयौँ, बुझ्दै आयौँ, काहीँ कतै त्यो इमान देखिएन। देशको परिणाम नै अहिले चाहिँ देखिरहनु भएको छ।
रवि र बालेनमा पनि देखिएन, रवि र बालेनमा पनि देखिएन।
हजुर, देखिएन। अब देखिनु पर्थ्यो र हामीले सहयोग गर्नुपर्छ भनेर मैले अघि नै भनेको थिएँ, भन्न पाऊँ भन्ने मेरो पनि चाहना थियो, तर त्यस्तो देखिएन। त्यो कारणले गर्दा के भयो त भन्दाखेरि अब जनता, अब कसरी भन्नु होला, जनता, आम नेपाली जनताहरू, आम नेपाली करोडौँ जनताहरू जो नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जति पनि नेपाली मनहरू हुनुहुन्छ, हामी हाम्रो भविष्य र हाम्रो देशको राष्ट्रिय स्वाधीनता र सम्प्रभुताको लागि राजा अपरिहार्य देखियो। त्यसको लागि कसरी, कुन तरिकाले, कहाँबाट, कुन ठाउँमा, कुन कुन तरिकाले हामीले सहयोग गर्न सक्छौँ, अब त्यो वातावरण त बनाउनुपर्छ, त्यो तयारीमा
तपाईँले लोकतान्त्रिक गणतन्त्रको चाहिँ कुनै पनि नेता मन परेन, तपाईँ छान्नुहुन्न?
हेर्नुहोस्, यो भन्नु यस्तो हो, लोकतन्त्र भन्ने एउटा जार्गन भन्छ नि, शब्दजाल।
एउटा व्यक्ति पनि छैन भने हजारौँ नेतामा। ए हो र,
शब्दजालले हाम्रो पेट भर्दैन।
शब्दको जाल हो यो केवल।
शब्दजालले त देशको राष्ट्रिय स्वाधीनता बच्दो रहन्छ नि त। अब मैले त भनिहालेँ नि, यी शब्दजालहरूको प्रयोग गरेर नेपाली जनताको माइन्डसेट जो हुन्छ, मनोविज्ञान जो हुन्छ, त्यसमाथि खेलेर गुमराहमा राखेर देश र जनतालाई गुमराहमा राखेर देशलाई यहाँसम्म पुर्याइयो भनेपछि अझै पनि अब हामी अब त मलाई लाग्छ योभन्दा जटिल अवस्था त कहिले हुन्छ, योभन्दा अप्ठ्यारो अवस्था त कहिले हुन्छ?
एकदम गाह्रो अवस्था यही नेपालीको लागि अहिलेको।
एकदम गाह्रो, एकदम गाह्रो छ। त म पनि यहाँ किन छु, तपाईँ पनि यहाँ, तपाईँसँग किन छु त भन्दाखेरि त्यो असह्य भएर छु। एउटा इमान्दार नेपालीलाई देशमाथिको गद्दारी त्यो छाती पोल्दो रहेछ, हेर्नुहोस्, मुटुक दुख्दो रहेछ। त्यस्ता तमाम नेपाली आम नागरिकहरू हुनुहुन्छ, तर कुनै पनि स्वार्थ समूह, दल, नेतामा अहिलेसम्म त्यो देखिएन। नदेखिएकै कारणले नेपालमा हिजोभन्दा आज राजाको स्थापना यसरी स्थापना गर्नुपर्छ भन्ने स्थिति परिस्थिति यसरी बढ्दै गयो।
त्यसो भए यता तपाईँ राज संस्था विचार बोक्ने व्यक्ति होइन, अब राजा ल्याउनै पर्छ भनेर लागेका पार्टीहरू, विभिन्न अभियानहरू, तपाईँ पनि पर्नुहुन्छ यसमा। तर अहिले जुन छ नि, अब राप्रपाबाट छुट्टिएर गएका धवल शमशेर आफू मात्रै होइन, आफू सँगसँगै सयौँ नेताहरूलाई लाउनुभयो। अब दुर्गा प्रसादसँग उहाँको नयाँ पार्टी खोल्ने योजना अगाडि आएको छ। यी नेता र यी पात्रहरूलाई चाहिँ हजुरले कसरी बुझ्नुहुन्छ? तपाईँको खण्डन टिप्पणी के छ?
छोटोमा दुर्गाजीहरू, धवलजीहरू, म उहाँहरूसँग बसेको छु होइन, उहाँहरूले पनि त्यही राजाको नाम ल्याए हुनाले र देशभक्त हुँ भन्ने गरे हुनाले कहिलेकाहीँ भेट्थेँ, तर चाहिँ तितो तितो लाग्न सक्छ।
हजुर,
त्यो एउटा स्वार्थ समूह जस्तो देखियो,
स्वार्थै समूह हो त।
इन्ट्रेस्ट ग्रुप
तपाईँलाई त धेरै विद्वान मान्छेले सुन्छन् है। तपाईँलाई हामीले अन्तर्वार्ता लिँदै गर्दा तपाईँलाई हेर्ने हाम्रा दर्शकहरू, हाम्रा भ्युवर्स, हाम्रा फलोवर्स, हाम्रो सब्सक्राइबरहरू, जनताहरू भनौँ न, तपाईँलाई त धेरै मान्छेले हेर्छन्। अब तपाईँले दुर्गा प्रसाई र धवल शमशेरलाई स्वार्थ समूह भनिदिनु भयो, अनि यता लिङ्गदेनलाई त ज्ञानेन्द्र शाहीले राजनीतिबाट तपाईँ अब त अध्यक्ष पद छोड्नुहोस् भनेर भनिसक्नुभयो खुलियाम रूपमा नै।
यस्तो हो। अब यस्तो देश रोइरहेको बेला, जनता रोइरहेको बेलामा, भारतबाट अहिले सीमा अतिक्रमण भइरहेको बेलामा, तपाईँ सुनिरहनु भएको छ के अरे धनगढीको सामुदायिक वन, के अरे
तपाईँ बेलौरी भन्नुभएको?
बेलौरी, अर्को पनि धनगढीको त्यो सामुदायिक वनमा 500 मिटर यता सीमा अतिक्रमण भइरहेको छ। अहिले एकदम तीव्र रूपमा सीमा चाहिँ अतिक्रमण भन्नाले अब हामीले निम्ताएको, हामीले गरेका अथवा नेपाल सरकारले र नेपालको कर्मचारीले गरेको गल्ती, त्यो सीमाङ्कन पहिला भयो। मैले यो कुरा भन्न अझै चाहिँ यहाँलाई छुट्याएँ, कुनै पनि देशको सीमाङ्कन हुँदा त्यहाँको नक्सामा यदि त्यहाँ झगडा छ भने, विवाद छ भने त्यसको एउटा निश्चित सीमा हुँदो रहेछ। त्यसको भनेको अन्तर्राष्ट्रिय कानुनको कुरा गर्ने भने 20 वर्ष रहेछ। त्यो 20 वर्षभित्र त्यो त्यहाँ गएर त्यो कोर्टमा गएर हामीले चाहिँ हक दाबी गर्नुपर्ने रहेछ। यदि 59 सालदेखि अहिलेसम्मको कुरा गर्दाखेरि त्यो 20 वर्ष पनि कटिसक्यो।
त्यसो भए यहाँ कुरो गहिरो छ। यो समय अन्तर्राष्ट्रिय हक पनि कानुनको हिसाबले कटिसक्यो।
त्यसो भए देशको सीमा रक्षा गर्ने, देश रक्षा गर्ने राजा तपाईँले भनिहाल्नु, तपाईँको बटम लाइनै त्यही हो। त्यसमा राजा ल्याउनुहुन्छ कहिले?
अब राजा त मैले मात्र लिएर आउने कुरा पनि होइन, एउटा समाधान मेरो एउटा विचारको कुरा हो होइन।
त्यही पनि एउटा छ नि त, अब यति वर्षभित्रमा ल्याउँछौँ भन्ने।
तर मैले मेरो यहाँबाट निवेदन गर्ने भनेको कुरा के मात्रै हो भने करोडौँ नेपाली जो जनताहरू, आम नागरिकहरू हुनुहुन्छ, त्यसको लागि पहल गर्नु पर्यो। कसरी चाहिँ अब देशको लागि, हाम्रो लागि, जनताको लागि
कति वर्ष, 2 वर्ष, 3 वर्ष, 1 वर्ष, कति वर्षभित्रमा ल्याउने तपाईँहरूको प्लान छ?
अब हामीले गर्ने जति पनि नागरिकहरूमा जागरुकता कहिले आउँछ, कसरी अब अगाडि बढ्नुहुन्छ, कसरी त्यो परिस्थिति निर्माण गर्नुहुन्छ, त्यसमा पनि एउटा भर पर्ला नि त।
अन्तिममा के भन्नु छ?